मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पालिका प्रमुखका लागि 3 ठाउँमा चुनाव हुँदैछ। किर्तिपुर नगरपालिकाको प्रमुख, मोरङको गरमथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदमा निर्वाचन हुँदैछ। यी तिनै सिट यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो, तर उपनिर्वाचनबाट तिनै सिट जोगाउन काङ्ग्रेसका लागि निकै चुनौतीपूर्ण देखिएको छ। अर्को प्रतिस्पर्धी दल नेकपा एमालेबाट 25 वर्षपछि किर्तिपुर खोसेको काङ्ग्रेसलाई यसपटक त्यति सजिलो भने हुने छैन, किनभने यहाँ यसपटक एमाले र माओवादी केन्द्र मात्रै होइन, केही बलिया स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी प्रतिस्पर्धामा छन्। 2079 सालमा काङ्ग्रेसका राजकुमार नकर्मीले किर्तिपुरमा 9043 मत प्राप्त गरेर प्रमुख पद जितेका थिए। दोस्रो स्थानमा रहेका एमाले उम्मेद्वार केशरत्न बज्राचार्यले 5507 मत पाएका थिए। अर्थात् उनीहरू बीचको मतान्तर 3536 थियो। यो मतान्तर घटाएर जित निकाल्न एमालेलाई जति चुनौती छ, त्यति नै चुनौती आफ्नो जितलाई निरन्तरता दिनुहुनेछ काङ्ग्रेसका लागि। त्यसो त प्रतिस्पर्धामा माओवादी केन्द्र पनि धेरै पछाडि छैन। अघिल्लो चुनावमा माओवादीका शिवशरण महर्जनले 4090 मत पाएका थिए। यसपटक माओवादीले उनै महर्जनलाई उम्मेद्वार बनाउँदा नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल सहितको समर्थन पाएको छ। गत चुनावमा यहाँ समाजवादीका बटुकृष्ण थापाले 1153 मत पाएका थिए। किर्तिपुरमा अघिल्लो पटक राप्रपाका जितबहादुर विष्टले 572, नेपाल मजदुर किसान पार्टीका श्रीकृष्ण महर्जनले 532 र स्वतन्त्र मनोज बुढाथोकीले पनि 532 मत पाएका थिए। नगर प्रमुखमा निर्वाचित नकर्मीको निधन भएपछि किर्तिपुर नगरपालिकामा हुने उपनिर्वाचनमा प्रमुख दलहरू फेरि एक्लै एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिँदैछन्। अर्थात् काङ्ग्रेस, एमाले, माओवादी सहितका 9 र स्वतन्त्रतर्फ 11 उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ। यद्यपि उम्मेदवारी कायमै रहेका एकीकृत समाजवादीका उम्मेद्वारले माओवादीलाई र स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले अर्का स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गर्ने घोषणा गरिसकेका छन्। अघिल्लो पटक प्रमुख दलबीच नै प्रतिस्पर्धा भएको थियो। यसपटक नयाँका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका घोषित उम्मेद्वार किर्तिपुरमा छैनन्। उम्मेदवारी दिने अन्तिम तयारीबाट रासपा ब्याक भएको थियो। बालेनको टिमले उम्मेद्वार नउठाउने र कसैलाई पनि समर्थन नगर्ने जनाइसकेको छ। तर सरसफाई अभियानकर्मी राजमान महर्जनले दलीय उम्मेद्वारहरूलाई चुनौती दिने गरी तयारी गरेका छन्। राजमानले अन्य स्वतन्त्र उम्मेद्वारहरूसँग मिलेर परम्परागत दलहरूलाई चुनौती दिने तयारी गरेका हुन्। उनलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको समेत समर्थन रहेको छ। पछिल्लो समय स्वतन्त्र उम्मेद्वारहरूप्रति मतदाताहरूको रुझान पनि बढ्दै गएको देखिन्छ। किर्तिपुरमा काङ्ग्रेसले आफ्नो पुरानो पकड जोगाउन खोज्दा प्रतिस्पर्धी दल एमाले र माओवादीले चुनौती दिने बताएका छन्। यसैगरी दैलेखको महाबु गाउँपालिका अध्यक्ष पदका लागि पनि चुनाव हुँदैछ। 2079को स्थानीय तह निर्वाचनमा दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका लक्ष्मण गुरुङ निर्वाचित भएका थिए। गुरुङले 2979 मत ल्याउँदा एमालेका हरिप्रसाद उपाध्यायले 2511 मत प्राप्त गरेका थिए। काङ्ग्रेसका गुरुङ 468 मतान्तरले विजयी भएका थिए। त्रिपक्षीय प्रतिस्पर्धामा नेकपा एकीकृत समाजवादीका जङ्गबहादुर शाहीले 2268 मत प्राप्त गरेका थिए। महाबुमा यसपटक दलीय उम्मेदवारी मात्रै परेको छ। उपनिर्वाचनका लागि 7 जना उम्मेद्वार चुनावी मैदानमा छन्। अघिल्लो पटक जस्तै यसपटक पनि प्रमुख दलहरू तालमेल नगरी प्रतिस्पर्धामा उत्रिन लागेका हुन्। काङ्ग्रेसले झलकबहादुर भण्डारीलाई उम्मेद्वार बनाउँदा एमाले नेकपा एकीकृत समाजवादी छाडेका शाहीलाई उम्मेद्वार बनाएको हो। शाही अघिल्लो पटक नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका थिए। उनले काङ्ग्रेस र एमाले उम्मेद्वारलाई त्यति बेला पनि चुनौती दिएका थिए। यसैले पार्टीमा भित्र्याएर एमाले शाहीलाई बलियो उम्मेद्वार बनाएको छ। शाही 2074 सालमा पनि महाबुको अध्यक्षमा निर्वाचित भएका थिए। माओवादी केन्द्रबाट जङ्गबहादुर बराल उम्मेद्वार छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रकाश बहादुर बुढालाई उठाएको छ। नेकपा एकीकृत समाजवादीबाट जगतबहादुर हमाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सूर्य राउत र नेपाल मजदुर किसान पार्टीबाट दुर्गबहादुर मगर महाबुको अध्यक्ष हुने होडमा छन्। अघिल्लो पटक एमाले विभाजनको फाइदा उठाएको काङ्ग्रेसका लागि यसपटक एमालेका पुराना र बलिया मानिएका उम्मेद्वार नै चुनावी प्रतिस्पर्धामा हुँदा थप चुनौती बढेको देखिन्छ। मोरङको गरमथान गाउँपालिकामा पनि काङ्ग्रेसले आफ्नो विरासत जोगाइराख्न सजिलो छैन। 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा गरामथान गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसबाट जयप्रकाश गच्छदार विजयी भएका थिए। गच्छदारले त्यतिबेला 7605 मत पाएका थिए। एमालेका शिवनारायण माझीले 6093, माओवादीका विजयकुमार सरदारले 2727 र राष्ट्रिय प्रजातन्त्र पार्टीका पखुला विश्वासले 446 मत पाएका थिए। अध्यक्षमा जितेका गच्छदारको निधन भएपछि गरामथानमा उपनिर्वाचन हुन लागेको हो। यसपटक गरामथानको अध्यक्षका लागि 16 जनाले उम्मेदवारी दिएकोमा सबैको उम्मेदवारी कायम भएको छ, जसमा 15 जना दलीय र 1 जना स्वतन्त्र उम्मेद्वार छन्। अघिल्लो पटक जस्तै यसपटक पनि गरामथानमा प्रमुख पार्टीका उम्मेद्वारहरूबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। कुनै पनि दलले चुनावी तालमेल गरेका छैनन्। अध्यक्षमा काङ्ग्रेसबाट बलराम सरदार उठ्दा एमाले तुलसीराम विश्वासलाई उम्मेद्वार बनाएको छ।
विश्वास 2079को निर्वाचन अगाडि मात्रै काङ्ग्रेसबाट एमालेमा प्रवेश गरेका थिए। माओवादीले नमनारायण माझीलाई उम्मेद्वार बनाएको छ। माझी पनि 3 महिना अघि मात्रै काङ्ग्रेस छोडेर माओवादीमा पुगेका हुन्। यसैले प्रमुख 3 पार्टीकै उम्मेद्वारको पृष्ठभूमि एउटै छ। प्रमुख 3 पार्टीकै उम्मेद्वारको पृष्ठभूमि काङ्ग्रेस भएकाले पनि गरामथानको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। लामो समय काङ्ग्रेसमा रहेकाहरू नै एमाले र माओवादीबाट उम्मेद्वार बन्दा काङ्ग्रेसलाई चुनौती पनि थपिएको छ। मुख्य 3 दल बाहेक पनि गरामथानमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दिनेश कुमार थान्दार, राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवीन कुमार चौधरी, जनता समाजवादी पार्टीबाट धर्मेन्द्र कुमार चौधरी, नेपाल मजदुर किसान पार्टीबाट परशुराम विश्वास थारू, मङ्गोल नेसनल अर्गनाइजेसनबाट भरत राई, नेपाल समाजवादी पार्टीबाट रामकुमार चौधरी, जनमत पार्टीबाट विनोद कुमार माझी, नागरिक उन्मुक्ति पार्टीबाट बुद्धिजन विश्वास, नेकपा एकीकृत समाजवादीबाट दिलबहादुर विश्वकर्मा, राप्रपा नेपालबाट राजु मुसहर, जसपा नेपालबाट सुरेश कुमार राजवंशी, समावेशी समाजवादी पार्टी नेपालबाट बोधनारायण माझी र स्वतन्त्र रूपमा नमनारायण चौधरी पनि उम्मेद्वार छन्। अघिल्लो निर्वाचनमा आफूले जितेका 3वटै पालिका प्रमुख पदमा उपनिर्वाचन मार्फत पनि बाजी मार्ने दाउमा काङ्ग्रेस छ भने अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू काङ्ग्रेसबाट नेतृत्व खोज्ने प्रयत्नमा छन्।